पछि के हुन्छ कसो हुन्छ त्यो फेरि छानबिन होला। तर आजको यो जुन निर्णय भयो सर्वोच्च अदालतको फुल बेन्चले, त्यसको म सम्मान गर्दै आफूलाई आत्मसमर्पण गर्नलाई म अब जाँदैछु। हस्, धन्यवाद। जुन 2072 सालमा मलाई दोष लगाएर हिजोको दिनमा पनि मैले आफूलाई आत्मसमर्पणै गरेर एउटा कानुनप्रति एउटा विश्वास राखेर आफूलाई अदालतमा, जिल्ला अदालत बाँकीमा आत्मसमर्पण गरेको थिएँ।
होइन, त्यो सम्पूर्ण मैले अस्ति प्रेस सम्मेलनमै भनेको छु, भारतीजीहरूले आयोजना गर्नुभएको प्रेस सम्मेलनमा। यो देशको सर्वोच्च अदालतले मलाई लाग्छ जेठ 5 गते नै फैसला गरिसकेका छ रेशम चौधरीको मुद्दामा। राजनीतिक सौदाबाजीका रूपमा कसैलाई मुद्दा नचलाउने, चलाएको मुद्दा फिर्ता लिने अनि अदालतले सजाय तोकेका मान्छेलाई बिना आधार कारण यो सजाय माफ गर्ने कुराले गर्दा विधिको शासन, संविधान र राज्य सत्ताको अथवा लोकतन्त्र प्रजातन्त्रको खिल्ली उठ्छ, त्यस्तो गर्न पाइँदैन भनेर लेखिसकेपछि अब त्यो कुरा रिगलको हकमा चाहिँ लागू हुने अनि यो रेशम चौधरीको हकमा चाहिँ लागू नहुने, 6750 सबै अपराधीको हकमा लागू हुने। होइन भने अदालतको फैसला तपाईँलाई चाहिँ लाग्ने अनि तपाईँ चाहिँ रिगल जेलमा जानुपर्ने, म चाहिँ रेशम चौधरी बुढी मन्त्री छ बसिराख्ने, असम्भव
अनि भटाभटी व्यक्तिहरू अब पक्राउ पर्ने थुनिने हुन्छ कि अब अदालतले फैसला गरिदिइराख्ने हो, दलले त्यसलाई उल्लङ्घन गरिदिइराख्ने हो, किनभने हामीले गरेको भन्ने कोणबाट गइराख्ने र राष्ट्रपतिले माफी दिएको विषय चाहिँ अदालतमा नउठ्ने भनेर।
हो। अदालतको आदेश, अदालतको फैसला, अदालतको इन्साफ सरकारले अवज्ञा गर्यो, अदालतको मानहानि, अदालतको अवहेलनामा कारवाही गरी पाऊँ भन्ने। भोलि अदालतको अवहेलना ठहर्यो भने त प्रधानमन्त्रीले नै पक्रेर थुने भइहाल्छ।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, धन्यवाद।
पूर्व राजा र उनका समर्थकबाट चुनौती थपियो भनेर सत्ताको नेतृत्व गरिरहेको राजनीतिक दल माओवादी केन्द्रले जनप्रदर्शन गर्ने निष्कर्ष निकालेछ। आजको दिनमा सत्तामा रहेका प्रधानमन्त्रीलाई तपाईँहरू अथवा भनौँ राज संस्था पक्षधरहरूबाट के त्यस्तो चुनौती आइलाग्यो र उहाँहरू चाहिँ सत्ता पनि क्याप्चर गर्ने, सडकतिर पनि आवाज बुलन्द गर्ने भनेर लागिपर्नु पर्ने भयो?
एउटा भनाइ छ, जिसका सोना खोटी उसका हिया ढुकढुक भन्छ। तपाईँको चरित्रमा, तपाईँको कार्य सम्पादनमा, तपाईँको व्यवहारमा तपाईँको अकुशलता भयो भने म कसरी कुशल हुने भन्ने होइन, यो कार्यकुशलता खराब भयो तपाईँको भनेर मैले भने भने अनि तपाईँले म प्रति रिस गर्नुहुन्छ। अहिले राज्य सत्तामा बसेको, हालाकि लाज छैन यो राज्य प्रणालीलाई, अहिले राज्य सत्तामा बसेका राजनीतिक दल र तत्काल मङ्सिर 4 गतेभन्दा अगाडि पनि यो संविधान लागू भएपछि पनि राजनीतिक सत्तामा सरकार सञ्चालनमा बसेका राजनीतिक दल, यो सबै कुराहरूको गतिविधि गर्नलाई यिनीहरूलाई सरकारमा कसले पुर्यायो? निर्वाचनको माध्यमद्वारा यिनै नेपाली जनताले सरकारमा पुर्याए अनि यिनै नेपाली जनताले मत दिएर तपाईँ सरकारमा पुग्नुभयो, सरकार चलाइराख्नु भएको छ। हालाकि यसको वैधानिकताका कुरा, पार्लियामेन्ट गठनका कुरा, त्यो नागरिकता विधेयक कुरा, संसदमा तपाईँहरूको प्रस्तुतिको कुरा, गाई काटेर खाने कुरा, धर्मनिरपेक्षतावाला कुरा, भ्रष्टाचार, सुनकाण्ड, यी तमाम कुराहरू आफ्ना ठाउँमा छन् एकछिनलाई। हुँदा हुँदै पनि यिनै नेपाली जनताले मत दिएको आधारमा राज्य सत्तामा बस्नु भएको छ। माओवादी मात्रै होइन एभरेस्ट नेपाल, म सम्पूर्ण सत्ताधारी पक्ष र प्रमुख प्रतिपक्षी लगायतका दलहरूलाई पनि भनिराखेको छु, तपाईँहरू नेपाली जनताको अभिमत लिएर संसदमा पुग्नु भएको हो कि होइन?
हजुर।
हो भने तपाईँ कसको विरुद्धमा आन्दोलन गर्दै हुनुहुन्छ? ल हामी त राज्य सत्ताको विपक्षमा छौँ, हामी अथवा म भन्नुहोस् गणतन्त्रको विपक्षमा छु, म राज संस्थाको पक्षधर मान्छे हुँ, म एउटा कानुन व्यवसायी, मेरो आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता त्यसलाई प्रयोग गरेर मैले नेपाली जनताले राख्न पाउने विचार र अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग गर्यो।
तपाईँ त नेपाली जनताको थातो बासो गाँस बास कपास सुख शान्ति समृद्धि नेपाल बनाउँछु भनेर लाग्नु भएको मान्छे कसको विरुद्धमा तपाईँ आन्दोलन गर्नुहुन्छ मलाई भन्नुहोस् त? तिनै जनता होइनन् तपाईँलाई भोट दिने। तपाईँलाई भोट दिने मान्छे धर्म सापेक्षवादी मान्छे भोट छैन, मतदाता छैनन्। तपाईँलाई भोट दिने मान्छे मलाई लाग्छ नाता गोता इष्टमित्र कर बल छल गरेर राजावादी हुँ भन्ने मान्छे छैनन्। यसै कारणले गर्दाखेरि तपाईँहरू अहिले दसैँको टीका र जमरा लगाउनु भएको छ। नेपाली जनताले दसैँमा के खाए कि के लाए तपाईँलाई मतलब छैन, तर तिनै गरिब जनताले तिरेको कर त दसैँ पेस्की पनि खानुभयो नि त माओवादीजी, प्रचण्डजी, सरकारजी, सत्तामा बस्नु भएकोजी। अनि अहिले नेपाली जनता जसले तपाईँलाई मत दिएर, तपाईँ लगायतलाई, तपाईँ कुनै एउटा पार्टीलाई त दिएनन्, मत दिएर तपाईँ राज्य सत्तामा हुनुहुन्छ, तपाईँले हिन्दूहरूको महान चाड विजयादशमीको बिदा दिनुहुन्छ। अनि त्यो बिदामा मैले तपाईँलाई भने जस्तो लाग्छ, मलाई भनेको छैन भने दोहोऱ्याउँदैछु, अथवा भनेको रहेछ भने दोहोऱ्याउँदैछु, भनेको रहेन रहेछ भने सुनाउँदैछु। यो जमरा र टीका लगाउने कुराले गर्दाखेरि धेरै त्यो दसौँ बिसौँ पचासौँ क्विन्टल अन्न चाहिँ खेर जाने भयो, यो काम कारवाही नगर्नु भनेर पनि सरकारको सूचना सुने मैले। अनि तपाईँहरूले छान्नु भएको राष्ट्रिय एकताको प्रतीक भन्नुहुन्छ, तपाईँहरूको दलको पति जसलाई संविधानले राष्ट्रपति भन्नुभएको छ, त्यो उहाँले लगाइदिएको जमरा र टीका, त्यो गोर्खाबाट ल्याएको जमरा र टीका कसले बनाएको? सरकारले होइन। अनि प्रचण्डजी तपाईँ त्यहाँ टीका लाउन जानुभयो नि, किन लगाएको त्यो जमरा, किन लगाएको त्यो टीका? हिजो त जमरै नराख्नु भन्नुहुन्थ्यो, अनि गोर्खाबाट ल्याउनु। नेपाली सेनाको टुकडीले हिँडेर गोर्खाबाट बोकेर टीका र जमरा ल्याउनुपर्छ। त्यो संस्कार, त्यो सभ्यता पृथ्वीनारायण शाहले चलाएको होइन। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि, काठमाडौँ उपत्यका विजय गरेपछि अनि गोर्खामा राखेको टीका र जमरा फुलपाती काठमाडौँमा भित्र्याउने गरेको होइन। अनि तपाईँहरू अहिले शीतल निवासमा, मलाई लाग्छ म निर्मल निवास टीका लगाउन गएकै हुँ, शीतल निवासको ढोका बाहिर मैले कुनै नेपाली जनताको भिड देखिनँ, कुनै नेपाली जनताको भिड होइन, उपस्थिति पनि देखिनँ। तपाईँका जागिर खाने कारिन्दा र तपाईँ गणतन्त्रवादीका इने गिने भन्दा बाहेक शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी टीका लगाउन जानुभयो दलपतिजीहरूकोतिर। अनि निर्मल निवासमा त्यो जो जनता गयो होला ती तपाईँका मतदाता हुन् कि होइनन्? कहाँबाट आए ती? त्यो ज्ञानेन्द्रले कहाँबाट बोलाएर लिएर आएको थियो अथवा हामी राजावादीहरूले कहीँबाट पैदा गरे आउँथ्यो? नेपाली जनताको वितृष्णा किन बढ्यो हामीतिर भन्ने कुरा तपाईँ हेर्नुहुन्न। अनि तपाईँ सत्तामा बसेर कसको विरुद्ध आन्दोलन गर्नुहुन्छ? तपाईँ गणतन्त्रवादीहरू होइन, अब हामी त 12 बुँदेकाहरू एक ठाउँमा बसेर सहकार्य गर्ने कोनि के भनेर तपाईँकै 12 बुँदेको सहकार्यको सहयात्री, 12 बुँदेको सहयात्री मात्रै होइन, तपाईँ नेकपा हुँदाखेरि तपाईँले प्रधानमन्त्री, तपाईँ समेतले प्रधानमन्त्री बनाउनु भएको केपी शर्मा ओलीजी टीका लाउन जानुभयो कि भएन? अनि अहिले तपाईँले फागुन 1 गते दिएको जनयुद्ध दिवसको विधालाई यो देशको सरकारले हत्या र अपराधीको लागि राष्ट्रिय दिवस मनाउने छुट्टी दिन्छ, म त्यसको विपक्षमा छु भनेको हो कि होइन? तपाईँ त्यो कुरालाई होइन भनेर प्रमाणित गर्नुहोस् त प्रचण्डजी, शेरबहादुरजी, अथवा अहिले सत्तामा जो जो हुनुहुन्छ।
अनि कसको विरुद्ध तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ, तिनै जनताले तपाईँलाई सत्तामा पुर्याए। ठिक छ, सत्ता बाहिर छु म, त यो राज्य प्रणालीको विरोधी मान्छे हुँ, म मेरो क्षमता, ज्ञान, औकात, बुद्धि, म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी नामक, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल नामक राजनीतिक दलसँग आबद्ध पनि छु, म मेरो राजनीतिक गतिविधि गर्छु। हिजो तपाईँले पनि राज संस्था हुँदा त्यो राज संस्थाको विरुद्धमा गतिविधि गरेकै हो। तपाईँले चाहिँ तत्काल कायम रहेको राजनीतिक सत्ता विरुद्ध आन्दोलन गर्दा र 17,000 मान्छे मार्दा तपाईँ ठिक्क हुने। मैले चाहिँ राज संस्थावादी शक्तिले चाहिँ नेपाली जनताले राजा ज्ञानेन्द्रको त्यत्रो अभिनन्दन गरे। कहाँबाट आयो? दिल्लीबाट आयो, पाकिस्तानबाट आयो, बर्माबाट आयो, अमेरिकाबाट आयो कि त्यो गुटेरेसले ल्याइदियो? यो निन्दाको कति निन्दा गर्नु भन्नुहोस् न। अहिले सारा अपराधी 6750 अपराधीलाई तपाईँको यो संविधान लागू भएपछि जेलबाट हत्यारालाई उन्मुक्ति गर्नुभएको छ। अनि जनताले तपाईँलाई फुलमाला लगाइदिनु पर्ने। अनि त्यो 6750 अपराधीहरू जसलाई तपाईँले जेलबाट छोड्नुभयो, तिनीहरूद्वारा पीडित लाखौँ नेपाली जनता कहाँ भन्न जाने, उजुर गर्न कहाँ जाने? यो हेर्नुहोस् अर्को, यो निर्मला कि उर्मिला कि सुशीला कि त्यो होइन आरती र भारती, अनि तिनीहरू कहाँ जाने?
भारती र आरती
अनि त्यो आरती र भारतीकोमा समर्थन गर्न गएका, भारतीको कार्यक्रममा मैले पनि समर्थन गरेको छु, त्यो आरती र भारतीसँग संलग्न भएका मान्छेहरूसँग पनि मैले कुरा गरेको छु। हामी पनि राज संस्थाको पक्षधर भनेका छन्। तिमीले राज संस्थाको पक्षधर व्यक्ति भनेर मारेका हौ खुँडा लिएर, अनि ती मान्छे टीका लाउन गए राजाकोमा। अनि तपाईँ अब त्यो भारतीको विरुद्धमा आन्दोलन गर्दै हुनुहुन्छ। अदालत तपाईँहरूकै संविधान बमोजिम, तपाईँहरूकै संवैधानिक परिषद, तपाईँहरू नै प्रधानमन्त्री भएर, तपाईँहरू नै संसदीय सुनवाई समितिमा बसेर तपाईँहरूले बनाएको अदालत होइन। अनि हामी 12 बुँदे समझदारीको सहकार्य गर्नुहोस् न, हामीले कहाँ नगर्नुहोस् भनेको छ। तर खोइ त शीतल निवासमा जनता देखिएन नि त। तपाईँको सहकार्य त 12 बुँदेसँग गर्ने भनेपछि त दिल्लीमा जानुपर्छ सहकार्य गर्न। नेपाली जनता त 12 बुँदे गर्न त दिल्ली गएका थिएनन्। त्यसमा पनि तपाईँले माओवादी जनयुद्ध जे भन्नुभएको थियो, गर्दा गर्दै माओवाद छोडिसक्नुभयो आफूले। तपाईँलाई त माओवादी कम्युनिस्ट हो भन्नेहरूले तपाईँको विरुद्ध आन्दोलन गर्नुपर्ने, तपाईँले युद्धमा प्रयोग गरेका लडाकुहरूले तपाईँ विरुद्ध आन्दोलन गरेका छन् अदालतमा, त्यसको जवाफ दिनुहोस् न नेपाली जनतालाई। तपाईँका गुटेरेसले अस्ति आएर भने लुम्बिनीको मायादेवी मन्दिरबाट शान्तिको सन्देश दिन पाएकोमा म खुसी छु। पुष्पकमल दाहालजी, तपाईँलाई यो गुटेरेसको भनाइले चित्त पोल्छ होला कि अपराध बोध हुन्छ होला? यो देशमा राज संस्था हुँदा 116वटा देशले नेपाललाई शान्ति क्षेत्र बनाएको र त्यो शान्ति क्षेत्रको केन्द्रबिन्दु नेपालको लुम्बिनीमा गएर गुटेरेसले त्यो सन्देश दिँदा तपाईँ आनन्द अनुभूति गर्ने, राज संस्थाको टाइममा शान्ति क्षेत्र नेपाल हुँदा तपाईँ भत्काउने होइन? धिक्कार बोल्नु यो लाग्छ मलाई, म क्षमा चाहूँ, यो आम सञ्चारसँग पनि बोल्नु, नेपाली जनतासँग पनि बोल्नु, त्यो भन्न लाज हुन्छ कि हुँदैन? त्यो भन्न तपाईँलाई लाज हुन्छ कि हुँदैन? अनि मेरो देशको शान्ति क्षेत्रको प्रस्ताव राजाले राख्यो, अस्ति शीतल निवास गएर तपाईँ टीका लगाउनु भयो, जमरा त्यही हो, अक्षता त्यही हो, टीका त्यही हो, त्यो चाहिँ तपाईँको गणतन्त्र लोकतन्त्र भयो। म निर्मल निवास गएर टीका र जमरा लगाएँ, त्यो चाहिँ निरङ्कुश भयो। ए बाबा, टीकाको पनि यी पाखण्डीहरूसँग के कुरा गर्ने?
होइन। अहिले त अब यो 12 बुँदे पक्षधरहरू बैठकमा बस्ने, व्यवस्थामा चाहिँ प्रश्न उठाउन थाले, त्यो प्रश्नको सामूहिक रूपमा जवाफ दिने भन्न थाले नि त।
प्रश्नको जवाफ तपाईँले दिनै पर्छ। प्रश्नको जवाफ त फेरि मियाके जुत्ता मियाके सरपर भने जस्तो तपाईँको प्रश्नको जवाफ त तपाईँले दिनुभयो, किनभने भुटानी शरणार्थीको तपाईँले दोस्रो छानबिन सुरु गर्नुभयो नि, त्यो कसले? राजावादीले गरेको थियो। अनि अहिले नेपाल लगायत 120वटा राष्ट्रले इजरायल हमास विरुद्धको युद्ध रोक्ने पक्षमा मतदान गरेछन् अनि विपक्षमा चाहिँ इजरायल अमेरिका लगायतले मतदान गरेछन्। अनि संयुक्त राष्ट्रसङ्घले इजरायल र हमासको बारेमा के भूमिका खेल्यो? युक्रेन र रुसको विरुद्धमा त्यो शान्ति क्षेत्र निर्वाह गर्नलाई के कुरा गर्न? निरीह भएर गुटरेस नेपाल आएर भगवान बुद्धको मन्दिरमा प्रार्थना गर्छन्, तपाईँ नेपालका मन्दिर भत्काउनुहुन्छ। अनि नेपाली जनता आन्दोलनमा नआएर तपाईँलाई किन पूजा गर्ने? गुटरेसले तपाईँलाई पटक पटक सल्लाह दिएको सङ्क्रमणकालीन न्याय कोनिके आदि इत्यादि 17 वर्ष भयो नेपालमा बिहान बेलुका मान्छे त मारिएको अवस्था त छैन नि अहिले। मेरै नेपाली भाइ छोरो नाति पनाति लर्न एन्ड अर्न, सिक र कमाऊ भनेर गएको इजरायलमा मारिएकाको लास ल्याउन सक्नुहुन्न गुटरेसजी, त्यो युद्धको बारेमा बोल्न सक्नुहुन्न। नेपालमा शान्ति प्रक्रिया मिलाउनु भयो। वाह, तपाईँले युद्ध अपराधी भनेर पुष्पकमल दाहालजीकै माओवादीका लडाकुहरूले अदालतमा मुद्दा हालेका छन् अनि आफै माओवाद छोड्दै हुनुहुन्छ, राजावादीको विरुद्ध आन्दोलन गर्नुहुन्छ, खुसीको कुरा छ। तर त्यो कसैको विरुद्धको आन्दोलन होस्, त्यसले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई तपाईँले निस्तेज गर्न सक्नुहुन्छ। चीन जानुभयो, चुचे नक्सा के भयो? भारत जानुभयो, चुचे नक्सा के भयो? अनि हाम्रा सारा नेपाली युवाहरू अहिले विदेश पलायन आदि इत्यादि जे जे भएका छन् र तिनीहरूले पठाएको रेमिटेन्स खाएर कति भ्रष्टलाई पाल्नु भएको छ अनि आन्दोलन गर्नुहुन्छ कसको विरुद्ध? र तपाईँहरूको यो मन्द बुद्धि हो कि दुर्जन बुद्धि हो, तपाईँहरू आफू स्मरण गर्नुहोस्।
अब यो अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव फर्किएपछि नेपालको शान्ति प्रक्रियाको पाटोमा अब सबै दलहरूलाई मिलाइयो एकै ठाउँमा, सामूहिक यस्तो खालका तर्कहरू आइरहेको बेलामा संसदमा आजै के प्रश्न उठ्यो भने त्यो फागुन 1 गते त्यो हिंसा दिवस हो, कहाँको त्यो उत्सव दिवसको रूपमा मनाउने होइन भने संसदबाट प्रमाणित गरेर देखाऊ भन्ने एमालेको तर्क आयो। ओलीले कुतर्क गरिरहेछन् त्यत्रो उत्सवको दिन भनेर प्रधानमन्त्रीको जिकिर छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले त्यो शान्ति प्रक्रिया यो के टुङ्गाउ यो ऊ अदालतका हिजोका निर्णय फैसला अनि मानवाधिकार यो पीडितका भनाइ यी सबैलाई समेटेर जाऊ भन्ने कोणबाट गर्दै गर्दा हिजो मिलायौँ भने आजै यो खालको विवादमा उत्रिँदै गर्दा यसको निरूपण कसरी हुन्छ? यो फागुन 1 गते अहिले किन हिटमा छ बताइदिनु त।
एउटा कुरा, एउटा ब्याधाले रुखमा बसेको गौँथलीलाई मट्याङ्ग्राले हानेछ, गुणमा बच्चा बच्ची रहेछन् अनि त्यो मट्याङ्ग्राले लागेर गौँथली झरेछ अनि छटपटाए त रगतले लतपतिएको छ अनि त्यो आफ्नो शिकार सफल भयो भनेर ब्याधा गौँथलीलाई समात्न गएछ। यो ध्यानपूर्वक सुन्नका लागि निवेदन गर्दैछु है म। अनि त्यो टिप्न जाँदा गौँथलीले भनेछ, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले अघाएर दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। 17,000 मान्छे तपाईँले मार्दा तपाईँले माओवाद लागू गर्ने र संसदीय प्रणालीलाई अन्त्य गर्ने भनेको थिएन। ती मारिएकाको आँसु, तिमी ब्याधा त्यो गौँथलीको मासु त खायौ होला, तर एन्टोनियो गुटेरेस आएर पनि त्यही क्रन्दन रोइराखेको छ। शान्ति प्रक्रियाको निष्कर्ष भनेको के हो? के बुझ्छन् नेपाली जनता भने? यो कति किन बोल्ने आम संसारमा पनि के पाए? अनि युद्धले पीडित भयो, म त पीडित भएँ, मेरो बालबालिका छोरा 12-14 वर्षको छोरी क्यान्टोनमेन्टमा लगेर बलात्कार गर्यो कि के के गर्यो, त्यो पनि कुरा गएको फागुन 24 गते राजकीय प्रज्ञा प्रतिष्ठानमा माओवादीद्वारा पीडित महिलाहरूले गरेको प्रेस सम्मेलन, अनि त्यहाँबाट त्यतिखेर तपाईँले अयोग्य भनेर युद्धमा प्रयोग गरेका, तपाईँलाई माओवादी जनयुद्ध सफल गर्नका लागि चाहिँ त्यतिखेरका 12-14 वर्षका बच्चा योग्य भए, तिमी सत्तामा पुगेपछि त्यो अयोग्य भएन। वाह! अनि तपाईँ यो झ्याउरे पार्लियामेन्टको प्रश्न सोध्ने? के छ यो पार्लियामेन्ट? यो पार्लियामेन्टले ती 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 नाबालक ती बच्चाहरूलाई के सम्बोधन? ती अघाए, त्यो पढ्न पायो? अब गर्दा गर्दै त्यो केटो अहिले 28-30 वर्षको भयो, अब के गर्ने? पढ्ने पढ्न पाएन, सम्पत्ति आर्जन गर्ने हिजो त्यो युद्धमा होम्यो, अनि अब अहिले के खाएर बाँच्छ होला त्यो? अनि भारी बोक्नका लागि अरबको खाडीमा पुग्ने तिमी शान्ति प्रक्रिया टुङ्गोमा लाज छैन। गुटेरेस समेतलाई मेरो यो भनाइ हो, होइन संयुक्त राष्ट्रसङ्घको ताकत थियो भने हमास र इजरायललाई रोक न। मेरो त 12 जना भाइ छोराहरू त्यो युद्धमा मारिए, नेपालको के अपराध थियो? तर संयुक्त राष्ट्रसङ्घ स्थापना गर्ने अमेरिका र बेलायत नै त्यो हमास इजरायलको आक्रमणको पक्षमा छन्। गुटेरेसजी नेपाल आएर अर्ती दिनुहुन्छ, उही जो बाइडेनलाई अर्ती दिनुहोस्। अनि यहाँ त कमसेकम हामी यति जे भनिराख्या होला, हाम्रो जे होला, र अहिले पनि साँच्ची भन्ने हो भने यो दसैँ तिहार हाम्रा जे चाडबाड छन्, टिका टाला लगाउने आदि इत्यादि गर्ने, र हामीले हिन्दू मुस्लिम जे जे भनेर यो चाडबाड मनायौँ होला, त्यो संस्कार तपाईँकोमा छ गुटेरेसजी? हमासकोमा छ, इजरायलीहरूमा छ, पाकिस्तानीहरूमा छ। अनि नेपालमा राज संस्थावादी शक्तिहरूले हाम्रो विरुद्ध, तपाईँहरू आफै अहिले यो एनआरएनए भन्ने हेर्नुहुन्न, तपाईँलाई राजनीतिक अधिकार बाहेकको सम्पूर्ण अधिकार सहितको नागरिकता दिएको छ। किन? गैर आवासीय नेपाली नागरिक। तपाईँ पहिले नेपालको वंशज नागरिक हो, देश छोडेर जन्मभूमि छोडेर कर्मभूमि अन्तै रोज्नु भएको छ, त्यसकारण जन्मभूमिको पनि सेवा गर्नुहोस्, आर्थिक सामाजिक उसले होइन राजनीतिक रूपले पनि म गर्छु भन्नुहुन्छ भने विदेशको नागरिकता परित्याग गर्नुहोस् भन्या न हो। अनि देशको उन्नति गर्ने अख्तियारी तपाईँलाई दिइयो भने अनि तपाईँ युरोप र अमेरिकाको ध्वास देखाउनुहुन्छ। अहिले इजरायल हमासको आक्रमणले इजरायलमा मारिएका नेपालीहरूको विरुद्धमा छ अमेरिका, अनि त्यहीँको पासपोर्ट ल्याएर यहाँ हामीलाई गफ दिने होइन, अनि राजावादी भनेर हाम्रा विरुद्ध आन्दोलन गर्ने तिमी सरकार, तिमी सत्ता, कहाँ गयो त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने? अर्को त्यो पार्लियामेन्टमा मेरै जस्तो राजनीतिक विचार राख्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने कहाँ गयो? के बोली छ यिनीहरूको यो विषयमा? यो गुटेरेसको भनाइमा शान्ति क्षेत्रको प्रस्तावमा के भनाइ छ? अनि यत्रो विश्वका युद्धहरू, युक्रेन रुस युद्धलाई सम्बोधन गर्न नसक्ने, विश्वको मलाई लाग्छ सानाभन्दा साना देशहरूको कोटीमा पर्ने नेपालमा आएर अनि शान्ति क्षेत्रको प्रस्तावको बारेमा कुरा गर्ने, त्यो शान्ति क्षेत्रको प्रस्ताव राज संस्थाले ल्याएको प्रस्ताव चाहिँ राजा चाहिँ चोर हो भनेर गणतन्त्रको बखान गर्ने। Good race. Nepali जनताको स्वाभिमानलाई सम्बोधन गरेर बोल्नुहोस्, शान्ति क्षेत्रलाई सम्बोधन गर्नुहोस्, किनभने तपाईँ त शान्तिको पक्षमा हुनुहुन्छ नि। भगवान बुद्धको जन्मस्थल मायादेवीको मन्दिरमा उभिएर यो शान्तिको सन्देश संसारमा दिन पाउँदा खुसी लागेको छ। तपाईँको मायादेवीको ज्ञानले मायादेवीको दुध खाएको छोरो सिद्धार्थ गौतम भगवान भयो। तपाईँ पनि मायादेवीकोमा गएर बोल्दै हुनुहुन्छ। नेपालको राज संस्थाले छानेको 116वटा शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्नुहोस्। कुरा गर्नुहुन्छ तपाईँहरू।
त्यसो भए संयुक्त राष्ट्रसङ्घका महासचिवको जुन खालको भ्रमण, त्यसमा नेपालको अपेक्षा, यो ग्लोबल वार्मिङ, यो अनेकन कुराहरूलाई छोड्यौँ, वातावरणीय विषयहरूलाई छोड्दाखेरि चाहिँ शान्ति प्रक्रिया टुङ्गाउने जुन विषय थियो त्यसमा सबभन्दा बढी चासो र चिन्ता प्रधानमन्त्रीको माओवादीकै देखिन्थ्यो। भलै त्यसमा बाल सैन्यहरूले ध्यानाकर्षण पनि गराए, द्वन्द्व पीडितहरूले खबरदार हामीलाई हाम्रा मागहरूलाई उपेक्षा गरिएला भन्ने कोणबाट पनि विषय उठाए र संसदमा सम्बोधन गर्दा महासचिवले पीडितको पक्ष भन्ने कोणबाट आवाज उठाउँदै गर्दा त्यसको निरूपण हुने बाटो कहीँ कतै देख्नुभयो कि उसले आएर भनिदिँदाखेरि, अर्ती उपदेश दिँदाखेरि पनि त्यसको पार लाग्ने अवस्था छैन? अब
छैन, पार लाग्ने अवस्था छैन। तपाईँले त्यो हिमाल आरोहण आदि इत्यादि जे जे काम कार्यवाही गर्नुभयो सम्पूर्ण, तपाईँ अहिले शान्तिको पक्षमा कुरा गर्नुहुन्छ, यो सम्पूर्ण विश्वलाई प्रदूषित बनाउने तपाईँका एटोमिक शस्त्रास्त्र होइनन्, हमास इजरायल युद्ध होइन, रुस युक्रेन युद्ध होइन, पटक पटकका युद्धहरूले तपाईँले बनाएका अत्याधुनिक क्षेप्यास्त्रहरूले संसारको यो परिस्थिति बनाएको होइन। नेपालको के दोष थियो? तपाईँ उहीँबाट सुधार्नुहोस् न, मेरो हिमाल यसै सफा थियो। यसमा पनि मेरो आक्रोश। र अब अर्को कुरा, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई अनदेखा गर्नुपर्ने के कारण छ त? तपाईँलाई शान्ति चाहिएको रहेछ त? तपाईँलाई त नेपाल पश्चिमा शक्तिहरूको, प्रजातन्त्रको नाउँमा पश्चिमा शक्तिको आवरणमा उनीहरूको परनिर्भरतामा बसेन भने अथवा त्यसलाई काखीमा राखेर चीनसँगको शत्रुता तपाईँलाई म्यानेज गर्नु छ नि, होइन भनेदेखि गुटरेसले भनेको जति भन्न जान्ने कुरा यहाँ नेपालका हाम्रा पढाइ लेखेका मान्छेहरू छैनन् होला। अनि प्रधानमन्त्रीजीलाई यो कुराले यति धेरै किन सताउँछ? किनभने दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँहरूको त दुधले मुख पोल्या छ नि। अनि तपाईँहरू अपराधीहरू, फेरि पनि कुरा आयो, तपाईँको पार्टीमा जति अपराधी को देखिए? गणतन्त्रमा जति सत्तामा बसेका मान्छे जेलमा गएको नेपालको इतिहासमा कहीँ छ? अनि त के शान्ति गर्नुहुन्छ?
शान्तिसँगै प्रश्न उठ्यो यसको युद्धको सुरुवात भएको दिन। त्यसमा मैले अहिलेको प्रश्नमा जोडेँ कि एमाले यो खालको जुन तर्क गरिरहेछ नि, फागुन 1 त्यो हिंसा दिवस, त्यसलाई चाहिँ खबरदार तिमीले बिदा दिन पाउँदैनौ भन्ने, तपाईँ एउटा राजनीतिक दलको वरिष्ठ उपाध्यक्ष पनि, यो एमालेको यो तर्कमा तपाईँलाई के लाग्छ?
राजनीति सम्भावनाको खेल हो। र कहिलेकाहीँ यो गीत सित गाएको सुन्नुहुन्छ होला, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। तपाईँ सर्वहाराको अधिनायकवाद मान्ने, धर्म भनेको अफिम हो भन्ने मान्छे केपी शर्मा ओलीजीले नै 100 केजी सुनको जलहरी पशुपतिमा चढाएको होइन। पशुपतिमा सुनको जलहरी चढाउँदा त्यो राज्य कोषमा त मुस्लिमले पनि कर तिरेको छ, नेपालमा बसेका क्रिस्चियनले पनि कर तिरेको छ। क्रिस्चियनको कर खाएर हिन्दूको मन्दिरमा जलहरी चढाउन पाइन्छ? चढाउनु भयो त, चढाउनु भयो। त्यसमा पनि जति विवाद भयो, फेरि धेरै लामो कुरा नगरौँ। यहाँ हिजै मात्र पनि ओलीजीको चियापानमा पुगेर भेटेर गफ गरेर फर्केकै हो म, किन खबर गर्नुभयो भगवान् जानुहोस्।
होला, हार्दिकताको कुराले।
जे होस् बोलाउनु भयो, चियापानमा जानुभयो।
अनि त्यसैले गर्दा अब अहिले 2028 सालमा झापामा धरमप्रसाद ढकालहरूको सदेह हत्या गरेर केपी शर्मा ओलीजीहरू जेल बसेर निस्किनु भएको मान्छे, यो प्रश्नमा म केपीजीलाई सम्मान गर्न चाहन्छु, किनभने उहाँ 14 वर्ष जेल बस्नुभयो, राजा सहितको नेपालको प्रजातन्त्र थियो, राजसंस्था थियो र कसुरदारको रूपमा जेल बस्नुभयो। अहिलेको रिगल त हुनु परेन नि। त्यसैले केपीजीले यति भन्नुभयो, त्यसमा पनि मलाई धन्यवाद छ के।
यो रिगलकै केसमा
एकछिन एकछिन मैले भन्न खोजेको कुरा, तपाईँको यो राज्य व्यवस्था भएको भए त सुरुमै मैले भनिनँ, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालजी 4 पटक प्रधानमन्त्री हुँदाखेरि 6750 अपराधीलाई जेलबाट छुटाए र अहिले रिगल मार्गका मान्छेहरूको मुद्दा अदालतमा छ, अपराधीलाई छोड्न पाउँदैनस्, अपराधी भनेर अदालतले सजाय गरेपछि जेल भुक्तान गर्नुपर्छ भनेर नारा लगाइराखेका छन्।
प्लिज
हिजो किन भएन भने केपीजीहरू त जेल बस्नुभयो नि। त्यतिखेर अदालतको पनि सम्मान थियो, विधिको शासन पनि थियो, अनसन पनि बस्नु पर्दैन थियो। अनि केपी शर्मा ओलीजीले अहिले पुष्पकमल दाहालजी नै अपराधीको पर्याय हो, यस कारणले गर्दाखेरि यो फागुन 1 गते दिएको बिदा गलत उहाँले भन्नुभयो। तर फागुन 1 गते बिदा त मनाएर त उहाँ पनि बस्नुभयो नि त फेरि। यसै कारणले
संसदबाट त्यसो भए पारित गर नि त यो विधालाई भन्न थाल्नु भएको छ अहिले एमालेका नेताहरू।
किन तपाईँले संसदबाट पारित गर्नुभयो र यसलाई जनयुद्ध भन्नुभयो भने, यसबाट तपाईँले माओवादी भन्ने शब्द हटाइदिनु भयो भने त्यो जनयुद्ध कसको विरुद्धमा थियो? माओवादी जनयुद्ध भन्नुभयो भने चाहिँ राजावादी अरू संसदवादी शक्तिहरूको विरुद्धमा माओवादी हुँ भन्नेहरूले गरेको जनयुद्ध भन्ने अर्थ लाग्छ। माओवादी भन्ने हटाइदिनु भयो भने नेपालीको जनयुद्ध भन्ने हुन्छ। नेपाली जनताले कसको विरुद्ध आन्दोलन गरे? नेपाली जनताले नेपाली जनताकै विरुद्ध त आन्दोलन गर्ने कुरा भएन। तर तपाईँले चाहिँ के हो भने हिजो टाउको काटेर झोलामा हालेर ल्याएर झोलाभरि त्यो टाउको बराबरको पैसा लिएर जाने भन्ने, अहिले जुन दुईटै अपराधीहरू तपाईँहरू सत्तामा हुनुहुन्छ त्यो चाहिँ नेपालको जनयुद्ध होइन। भारत विरुद्ध सुरुङ युद्ध गरेर भारतलाई पराजित गर्छु भनेर रुकुम रोल्पाका मेरा भाइ बहिनीहरूलाई जे काम कार्यवाही गरेर लगाउनु भयो त्यो नामको माओवादी जनयुद्ध। फेरि अर्को कुरा याद गर्नुहोस्, 17,000 मान्छे मारिँदा त सुरक्षा निकायका मान्छेहरू पनि मारिए। अनि अहिले सर्वोच्च अदालतमा मुद्दा चलेको छ, त्यतिखेरका 12-14 वर्षका केटाकेटीहरू पनि माओवादी सेना लडाकु तडाकुमा भर्ना गरे भने त्यो 12-14 वर्षको एउटा बन्दुक बोक्न पनि नसक्ने बच्चाले नेपालको सेना प्रहरी शस्त्र अस्त्रले सुसज्जित सेनासँग युद्ध गर्यो होला? कसले गरिदियो युद्ध? बुझ्नुहोस् न यहाँ नेपाली जनता, त्यतिखेर 12-14 वर्ष बसेका केटाले नेपाली सेनालाई गोली हानेर पराजित गरे, मार्यो, नेपाल प्रहरीलाई मार्यो। कि तपाईँले 12 बुँदे समझदारी गरेका ठाउँबाट राति राति आक्रमण गर्नका लागि त्यहाँका भूतपूर्व लडाकुहरू लिएर आउनुभएको थियो, बन्दुक कहाँबाट ल्याउनु भयो? वाह, कुरा गर्नुहुन्छ। अनि अहिले हामी सँगै बस्छौँ, यो के गर्छौँ? त्यो नेपालको सशस्त्र शक्ति, यो राष्ट्रको सम्प्रभुताको अन्तिम रक्षा कवच सेनासँग लड्ने शक्ति त्यो 12-14 वर्षको बच्चासँग थियो। कहाँ हुनुहुन्छ तपाईँहरू आफै? यिनीहरूले गरेको हो जनयुद्ध। अनि 17,000 मान्छे मार्ने त पारीबाटै आएका थिए नि, होइन भने आज त्यो भोलि परिस्थिति के हुन्छ भगवान जानोस्। आजसम्म पनि सर्वोच्च अदालतमा रहेको तत्कालीन माओवादी जनयुद्धका लडाकु व्यक्तिहरूको कानुन व्यवसायीहरूमध्येको वकिल म पनि हुँ। मलाई किन राखेका त? म त राजावादी नि। तिनीहरूले त प्रतिकार गर्नुपर्ने नि। नमस्कार गरेर किन आयो भने त्यसलाई माओवाद चाहिएको थियो। युद्ध अपराधी अनि युद्ध अपराधीलाई हात मिलाएर जानुभएको गुटरेस, नेपाली जनताले यो पाटोबाट चाहिँ हिसाब नराख्ने। यसैले तपाईँले पार्लियामेन्टमा जे भन्नुभयो होला भन्नु भएन होला, तपाईँ नै अपराधी र कसुरदारलाई भोट दिनुहुन्छ, त्यही अपराधी कसुरदारले जनयुद्धका लडाकु, जनयुद्धबाट पीडित, हत्या हिंसाका टीआरसी सत्य निरूपण तथा मेलमिलाप आयोगका ती पीडितहरूलाई न्याय दियोस् भन्नुहुन्छ, अपराधीलाई भोट हालेर पठाउनुहुन्छ, अपराधीले न्याय दियोस् भन्नुहुन्छ। अनि म राजसंस्था जिन्दाबाद भन्छु भने अघि मैले केपी शर्मा ओलीजीको पनि उदाहरण दिएँ, योगराज ढकाल रिगलको पनि उदाहरण दिएँ। हिजो केपी ओली त 14 वर्ष जेल बस्नुभयो, अदालत न्याय थियो। आज रिगल जस्ता अपराधीहरूको साम्राज्य छ, अदालतले फैसला गरे पनि सडकमा मान्छे अनसन छ। त्यसैले केपी ओलीजीले यो कुरा भनेको हुनुपर्छ।
फेरि अदालतले रिगल जस्ता व्यक्तिहरूको केसमा फैसला गर्दै गर्दा त्यसको दूरगामी महत्त्व प्रभाव कतिको हुन्छ कि राजनीतिक दलहरूले त्यसलाई पनि उल्ट्याइदिने, हामीले भनेको त हुनैपर्छ भन्ने कोणबाट जाने र एउटा दण्डहीनताको स्थितिलाई प्रश्रय दिइराख्ने हुन्छ।
अब तपाईँले अब फेरि पनि हामी सुरुमा जे कुरा गरेका थियौँ ती पुग्यौँ। तपाईँले बार बार अदालत, कानुन, तपाईँले बनाएको संविधानको उल्लङ्घन गर्नुभयो भने जनता सडकमा हुने हुन्छन्। त्यतिखेर सडकले निर्धारण गर्नु परेपछि को कहाँ पुगिन्छ ठेगान हुँदैन। तपाईँले फेरि पनि मैले भने एन्टोनियो गुटेरेसले मायादेवीको मन्दिरबाट विश्व शान्तिको कामना गर्नु पर्यो, नेपाल आएर इजरायल र हमासलाई हल्लाउन सक्नु भएको छैन, रुस र युक्रेनलाई हल्लाउन
शरणार्थी शिविरमा बम वर्षा भइरहेछ, चुप लगाइरहेछ विश्व।
हो। अनि त्यहाँबाट यहाँ आएर कसको सङ्गतमा आउँदै हुनुहुन्छ? तिनै 17,000का त्यो मारेको जिम्मा म लिन्छु भनेर। गुटरेस तपाईँले भनेको कुरा सत्य हो भने प्रचण्डजी सिंहदरबारमा हुनुहुन्छ कि सदरखोरमा हुनुहुन्छ, हिसाब राख्नुहोस् न।
खैर, यतैपट्टि हेर्दा अन्तिम अन्तिममा पनि छौँ। अहिले यो तमाम परिस्थिति बिचमा चाहिँ यो काठमाडौँ महानगरपालिकाका प्रमुखको उहाँको बेला बेलामा फरक खालका विषयहरू पनि आउँछन्। यो मेयर्स फोरमको बैठक बहिष्कार पश्चात उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, नेताजीहरूले त देशै बेच्न खोजिसक्नुभयो तर काठमाडौँ महानगर बिक्रीमा छैन, तपाईँहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। बालेन शाहको यो स्ट्याटस उहाँले यो मार्फत दिन खोजेको, प्रवाह गर्न खोजेको सन्देश के हो?
बालेन शाहजी अब कति संयमित जिम्मेवार कूटनीतिक हुनुहुन्छ म व्यक्तिगत रूपले चिन्दिनँ, जान्दिनँ, तर यस्ता खालका अभिव्यक्ति सिंहदरबार डढाउँछु भन्ने अनि ट्राफिक प्रहरीले गाडीमा को आइराखेको छ भनेर 9 बजी राति शनिबारको दिन पहिल्यै जान दिएर त्यो गाडी नरोक्नु पर्ने, अनि सम्पूर्ण तिमीहरू बिकेका छौ काठमाडौँ भयो भने पुग्छ भन्ने कुरा गर्ने हो भने त अब त्यो लिपुलेक लिम्पियाधुरा र चुचे नक्सा होइन, अब त्यो लुम्बिनी पनि उहाँ भारतको सांस्कृतिक नक्सामा राखेको त्यो कुरा ठिक छ भने अब बालेनले यस्तो कुरा भन्ने र यो नेता बिकेका छौ के गरेका छौ, नेता बनाएको कसले? बालेनलाई भोट दिने मान्छेले प्रकाश मानसिंहलाई भोट दियो कि दिएन? बालेनलाई भोट दिने मान्छेले प्रचण्डको त्यो ओन्सरी घरतीहरूलाई भोट दियो कि दिएन? उहाँहरूलाई भन्नुहोस्, काठमाडौँ मात्रै बचाउने होइन, लिपुलेक लिम्पियाधुरा र कालापानी लगायत नेपाललाई अझ पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टासम्म बचाउने हो भनेर भन्नुहोस्। त्यसरी पो लेख्नुपर्छ। होला मेयरहरूको मिटिङ बैठकमा असहमति भयो होला, तर मेयरहरूको मिटिङमा असहमति हुने बित्तिकै त्यो मेयर र त्यो असहमति त्यो प्रणाली अन्तर्गतको पात्र त तपाईँ पनि हो नि। यसकारणले गर्दा जिम्मेवार मान्छेहरूले गर्दा गर्दै तपाईँले नेपाललाई काठमाडौँमा सङ्कुचन गर्ने खालको अभिव्यक्ति नदिनु भएको भए त्यसले राष्ट्रहितकै कुरामा हुन्थ्यो, यसले राष्ट्रको सङ्कुचनको अर्थ लाग्ने काम नहोस्।
अब यति प्रष्ट भनिदिनु भएपछि यस विषयमा थप जानु परेन।
अन्तिममा भएको भएर यो भारती प्रकरणमा अब यहाँले पनि त्यो नजिकबाट त्यो केसलाई हेर्नु भएको छ। अदालतले भोलि ती व्यक्तिलाई पुनः जेल हाल्ने विषयमा पुग्यो भने त्यसको नजिरको रूपमा रेशम चौधरी लगायत अन्य जो जो छन् उनीहरूमा पर्न सक्ने प्रभाव र त्यो
होइन, त्यो सम्पूर्ण मैले अस्ति प्रेस सम्मेलनमै भनेको छु, भारतीजीहरूले आयोजना गर्नुभएको प्रेस सम्मेलनमा। यो देशको सर्वोच्च अदालतले मलाई लाग्छ जेठ 5 गते नै फैसला गरिसकेका छ रेशम चौधरीको मुद्दामा। राजनीतिक सौदाबाजीका रूपमा कसैलाई मुद्दा नचलाउने, चलाएको मुद्दा फिर्ता लिने अनि अदालतले सजाय तोकेका मान्छेलाई बिना आधार कारण त्यो सजाय माफ गर्ने कुराले गर्दा विधिको शासन, संविधान र राज्य सत्ताको अथवा लोकतन्त्र प्रजातन्त्रको खिल्ली उठ्छ, त्यस्तो गर्न पाइँदैन भनेर लेखिसकेपछि अब त्यो कुरा रिगलको हकमा चाहिँ लागू हुने अनि यो रेशम चौधरीको हकमा चाहिँ लागू नहुने। 6750 सबै अपराधीको हकमा लागू हुन्छ। होइन भने अदालतको फैसला तपाईँलाई चाहिँ लाग्ने, अनि तपाईँ चाहिँ रिगल जेलमा जानुपर्ने, म चाहिँ रेशम चौधरी बुढी मन्त्री छ बसिराख्ने, असम्भव
अनि भटाभट ती व्यक्तिहरू अब पक्राउ पर्ने थुनिने हुन्छ कि अब अदालतले फैसला गरिदिइराख्ने हो, दलले त्यसलाई उल्लङ्घन गरिदिइराख्ने हो, किनभने हामीले गरेको भन्ने कोणबाट गइराख्ने र राष्ट्रपतिले माफी दिएको विषय चाहिँ अदालतमा नउठ्ने भनेर
हो। अदालतको आदेश, अदालतको फैसला, अदालतको इन्साफ सरकारले अवज्ञा गर्यो, अदालतको मानहानि, अदालतको अवहेलनामा कारवाही गरिपाउँ भन्ने। भोलि अदालतको अवहेलना ठहर्यो भने त प्रधानमन्त्रीले नै पक्रेर थुने भइहाल्छ नि।
त्यो परिस्थिति बन्छ कि
बन्नु पर्छ विधिको शासन हो भने। होइन तपाईँको मन परिने गर्दै जानुहुन्छ भने उही अन्त्यबाट प्रारम्भ भने जस्तो यो अन्तिम शब्दमा तपाईँले प्रारम्भ जे गर्नुभएको थियो, राजावादीहरूको शक्तिको विरुद्धमा हामी एकजुट हुँदैथ्यौँ भन्ने थियो, सम्पूर्ण यो शक्तिको विरुद्धमा, यो राज्य प्रणालीको विरुद्धमा अरू सम्पूर्ण शक्तिहरू एक ठाउँ हुन्छन् र तिमीहरू पराजित हुन्छौ।
त्यो परिस्थिति बन्छ कि त्यहाँ एउटा काउन्टर
त्यो परिस्थिति हामी राजसंस्थावादी शक्तिले बनाउँछौँ।
चुनौती खडा भयो, यिनलाई हामी देखाउनुपर्छ, सामूहिक रूपमा जवाफ दिन्छौँ, यो खालको तर्क।
हो, सामूहिक रूपमा तपाईँ जवाब दिनुहुन्छ र अहिले तपाईँले भने जस्तो सर्वोच्च अदालतले अब पनि अपराधी भनेका मान्छेलाई पक्रेर कार्यवाही गर्दैनौ भने नेपाली जनता हाम्रो साथमा हुनेछन् र हामी ती अपराधीहरूलाई पक्रेर कारवाही गर्नेछौँ।
अब त्यो कोणमा जस्तो पछिल्लो समय दुर्गा प्रसाईले जुन खालको अभियान चलाए, आज चाहिँ टाउको दुखाइको विषय बन्यो, पक्राउ गर्नु पर्यो भन्ने कोणबाट लागेकै छन्।
ठिक छ, त्यही त। अब एउटा कुनै अभियन्ता भन्नुहोस्, एउटा केही भन्नुहोस्, जसको बारेमा, जसलाई बाटोमा हिँड्दा तपाईँ मोसो दल्नुहुन्छ, उसले चाहिँ अभिव्यक्ति मात्रै राख्न पनि पाउँदैन भनेपछि अब फेरि पनि घुम्दै फिर्दै रुम्जेटार यो राजसंस्थावादी शक्तिहरू नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुसत्ता, नेपाल अधिराज्य राष्ट्रका निर्माता तत्कालीन गद्दीनसीन श्री पाँच बडा आर्य संस्कृतिका वंशज हिन्दू धर्मका अनुयायी गद्दीनसीन श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राष्ट्र आर्जन गर्ने नेपाल र नेपालीहरू एकगठ भएर यो राष्ट्र र राष्ट्रियतालाई बचाउनु पर्ने समय आउँछ र त्यसको लागि सबै राजसंस्थावादी शक्तिहरू एकजुट हुनुको विकल्प छैन।
त्यो केही हुँदैछ मङ्सिरबाट अहिले सबैको त्यो चसचस त्यो कुरा।
अब अहिले तपाईँले भनेअनुसार हामीले सधैँ भन्ने गरेका छौँ राजनीतिक सम्भावनाको खेल हो, तर अहिले तपाईँले हामी अनुमान कुरा गरिरहेछौँ, तपाईँले भने जस्तो रिगलको केसमा अदालतले पक्रेर सजाय पाउनुपर्छ भन्ने फैसला गर्दा त्यसलाई कार्यान्वयन गरिएन भने अनि त कार्यान्वयन गर्ने थलो त सडक हुन्छ नि। हो, त्यो सडकमा त्यतिखेर जब आउँछन् अनि तपाईँहरू कहाँ कहाँ पुग्नुहुन्छ त्यतिखेर हिसाब राखे हुन्छ।
हस्, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।